डम्फु तामाङ जातिको पारम्परिक वाद्ययन्त्र हो जो जातिको इतिहास र पहिचानसँग जोडिएको छ। तर पश्चिमी सभ्यतामा ढल्किँदै गरेको समाजमा अहिले यसले आफ्नो महत्व र स्थान गुमाउँदै गरेको कतिपयले बताउन थालेका छन्। तर आजको यो रिपोर्टमा पश्चिम सिक्किमको मंगलबारे निवासी 47 वर्षीय राम बहादुर तामाङको परिचय तपाईहरूमाझ गराउन लागिरहेको छौँ, जसले डम्फु बनाउने कला र बजाउने विधि गत दुई दशक अघिदेखि अभ्यास गरिरहेका छन् भने कैयौंलाई यो कौशल सिकाउँदै पनि आइरहेका छन्। विशेष रिपोर्ट।
नमस्कार, अनि फ्याफुलो है। मेरो नाम राम बहादुर दोङ तामाङ, उता वेस्ट मङ्गलबारे छुच्चेनबाट हो। यो डम्फु चाहिँ मैले 2001 देखि चाहिँ यसरी बनाउन सुरु गरेँ है, सिकेँ। 2002 देखि चाहिँ मैले बनाएर सेल गर्न थालेँ है।
भनेपछि 25 वर्ष हुन लाग्यो।
हजुर, 25 वर्ष नै भयो भनौँ। पुरै अहिले चाहिँ पुरै डिमान्डहरू हुन्छ। अहिले पनि 22वटा चाहिँ गाउँमै डिमान्ड भएको छ है। त्यो 22वटा मैले बनाउँदै थिएँ, यहाँ फेरि त्यो प्रोग्राम भएकोले गर्दाखेरि त्यो सामानहरू पनि लिएर आएँ र यहाँनिर 10-15वटा जस्तो चाहिँ यहाँनिर बिकिसक्यो। फेरि घरमा गएर सुरु गर्नुपर्ने भइरहेछ।
बनाउने प्रोसेसको बारेमा अलिकति बताइदिनुहोस् न, अलिकति ब्रिफली कसरी बनाउनुहुन्छ, यो सामानहरू कहाँबाट ल्याउनुहुन्छ यस्तो।
हजुर, यो डम्फु बनाउँदा यो हेर्दा सिम्पल देखिन्छ है, खालि एकपल्ट छाला लगामा, तर यसमा मेहनत बहुत छ है। यो हामीले चमडा चाहिँ पहिला चाहिँ खास सुरुमा चाहिँ यसको जुन ससीमा चाहिँ घोरलको छाला आउँछ र घोरलको छाला अहिले मिल्दैन। त्यसले गर्दा चाहिँ हामीले यो सिलगढीबाटै पेलुवा छाला हामी लिएर आएर है यो छाला बनाउने गर्छौँ। अनि यो 32वटा खिल हुन्छ। यो 32वटा खिल चाहिँ बाँसको यतै नै हामी बाँस अगाडि नै काटेर, जस्तै अब यो डम्फु बनाउनु भन्दा चाहिँ 1-2 महिना अगाडि नै काटेर यसलाई सुक्खाएको हुनुपऱ्यो। यदि काँचो काँचो ठोक्यो भने यो फेरि पछाडि सुकेपछि खोलिन्छ, अनि त्यसले गर्दा चाहिँ यो डम्फु बज्दैन। अनि चाहिँ एकदमै सुक्खा बनाएर चाहिँ यो 32वटा किलो लगाइन्छ।
एउटा डम्फु बनाउन कति टाइम लाग्छ?
हजुर, दुईजनालाई एउटा डम्फु बनाउनु 2 दिन लाग्छ। हजुर हजुर, कम्प्लिट गर्नुको लागि चाहिँ 2 दिन लाग्छ।
तपाईँ घरमै गर्नुहुन्छ यो? घरमा एक्लै गर्नुहुन्छ या कोही साथीसँगै गर्नुहुन्छ?
हजुर, घरमा म साथीसँग एक्लै चाहिँ सकिँदैन, किनभने यो चमडा तान्नुपर्छ। चमडा तान्दै कोही छेड्ने हुन्छ, कोही ठोक्ने गर्नुपऱ्यो। त्यसो गर्दाखेरि चाहिँ एकजनाले तान्यो, एकजनाले ठोक्ने, त्यस्तो पाराले चाहिँ गर्नुपर्छ।
अब यो हाम्रो के हो भने जातीयको एउटा पारम्परिक बाजागाजा हो नि त होइन? तर अहिले आएर के छ भने यो युगमा विभिन्न खालको यन्त्रहरू आएकोले गर्दाखेरि यसको अलिकति बजारमा बिक्री नभएको, मान्छेले यसलाई नरुचाएको जस्तो पनि छ नि त है।
हजुर हजुर
यसमा के भन्न चाहन्छ कि तपाईँले अहिले यो बढ्दैछ कि बिक्री कि घट्दै गएको देख्नुहुँदैछ?
हजुर हजुर, यो हिजोसम्म चाहिँ के हुँदै थियो भने जुन यो जस्तै तामाङको मात्र नभएर अन्य जातको पनि है, जुन यो पारम्परिक वाद्यवादनहरू है, यो आउने यो के परे भाइ बहिनीले हेर्नु छोडेको थियो, देख्नु छोडेको थियो है, अनि आफ्नो वेशभूषा लाउनु सरम गर्ने है। त्यस्तो हुँदाखेरि चाहिँ फेरि पनि यसलाई चाहिँ हामीले फेरि अघि बढाएको बढाएको गर्दाखेरि चाहिँ आउने भावीले है, आउने जेनेरेसन भाइ बहिनीले यो सिक्नुपर्छ, गर्नुपर्छ, आफ्नो भाषा संस्कार संस्कृति छोड्नु हुँदैन भनेर चाहिँ हामीले फेरि यसलाई जोड गर्दाखेरि चाहिँ अहिले चाहिँ फेरि हाम्रो जुन नानी भावी पिँढीले यो डम्फु किन्ने है, पहिला त डम्फु भन्नु बित्तिकै ए डम्फु पो रहेछ जाउँ हो भन्ने खालको हुन्थ्यो, तर अहिले चाहिँ अरे हाम्रो डम्फु यहाँ रहेछ, कति हो, कसो हो, कसरी बनाइन्छ, त्यसको विषयमा जान्नु बुझ्नु अहिले चाहिँ एकदमै भाइ बहिनीहरूले चाहिँ यो कोसिस गर्दैछ। र आउने अब यो हामीले मात्रै नभएर आउने भाइ बहिनीले पनि यसरी डम्फु बनाएर है, बजाएर है, आफ्नो भाषा संस्कार संस्कृति र वेशभूषालाई जगेडा गरोस् भन्ने मेरोबाट यही नै छ।
किन जगेरा गर्नु आवश्यक छ जस्तो लाग्छ तपाईँलाई?
हजुर, यो जगेडा गर्नु भनेको एउटा तामाङ जातिको, जस्तै म एउटा तामाङ भएकोले गर्दा तामाङकै कुरा गर्न चाहन्छु है। एउटा तामाङ जातिको एउटा यदि यो के परे भाषा संस्कार संस्कृति जगेडा गर्नु भने हाम्रो अस्तित्वै मेटिनु जान्छ। त्यसले गर्दा हाम्रो भाषा संस्कार संस्कृति र वेशभूषा एकदमै लगाउनु र यसलाई बचाएर राख्नु एकदमै जरुरी छ भन्ने गर्छु म चाहिँ।
कसैलाई सिकाउनु पनि हुन्छ भने ट्रेनिङ पनि दिनुहुन्छ?
हजुर, म त्यो ट्रेनिङ गराउँछु। मेरो एकजना भाइ पनि छ यहाँ चाहिँ, अहिले मैले एकजना मात्रै लिएर आएको छु। अनि घरमा चाहिँ मेरो 4-5 जना हुन्छ र यताउता म बिहेमा डम्फु बजाउन जाँदा चाहिँ मेरोमा 15जना ग्रुप छ। 15जना ग्रुपमा 10जना भन्यो भने 10जना लिएर जान्छु, 6जना भन्यो भने 6जना लिएर जान्छु। यसरी बिहामा म यसरी हिँडी नै बस्छु।
बनाउनु सिक्नुमा नि युवाहरूले कतिको सिक्न चाहन्छ यो बनाउनुमा अहिले?
हजुर, अहिले मेरो गाउँमा चाहिँ यो अब म आफै बनाउने भएकोले गर्दाखेरि चाहिँ भाइ बहिनीलाई आउन भाइ, यसरी सिक्नुपर्छ, आफ्नो बाजागाजा बजाएर मात्रै भएन, बनाउनु सिक्नुपर्छ, यसको अर्थ के हो है, 32वटा किलो किन लाउनु पर्ने, यो छालालाई के भन्छ, यो डम्फु कसले नाम राख्यो, कसरी चाहिँ डम्फु भयो यो विषय सिक्नुपर्छ नानीहरू भन्दा चाहिँ अहिले चाहिँ मैले हप्तामा एकपल्ट चाहिँ सन्डेको दिन मेरोमा एउटा तामाङ कर्मछिलिङ गुम्पा नजिकै छ, त्यसले गर्दा त्यो गुम्पाको हलमा हप्तामा एक दिन नानीहरू स्टुडेन्ट पनि छुट्टी हुन्छ, त्यसले गर्दा चाहिँ सन्डेको दिन 2 घन्टा मैले क्लास लाउने गरेको छु।
एउटा जातिको निम्ति, अब तपाईँले यो तामाङ जातिको बनाउँदैछ है, जातिको निम्ति तपाईँको तामाङ जातिको निम्ति चाहिँ डम्फुको चाहिँ के महत्त्व छ?
हजुर, डम्फुको तामाङ जातीयको एउटा यस्तो छ, हामी एउटा तामाङ भएपछि हाम्रो जुन वाद्यवादन हाम्रो चिनारी नै डम्फु मात्रै छ है, र डम्फु र टुङ्ना भनिन्छ है, र टुङ्ना कता कता मात्रै पाइन्छ र डम्फु चाहिँ अहिले अब मैले नै बनाएकोले गर्दाखेरि चाहिँ अब प्रशस्त प्रशस्तै पाइँदैछ भनौँ है जताभावी। तर कतिले चाहिँ यो डम्फुलाई, यो साइजको डम्फुलाई 3500 4000सम्म गर्यो, तर मैले चाहिँ म आफै बनाएकोले गर्दा मेरो घरमा पनि बेच्दाखेरि चाहिँ म घरमा बेच्दाखेरि खालि 2000 रुपियाँ पर पिस गर्दैछु होइन। त्यसले गर्दा म कतिजनाले चाहिँ यहाँनिर आज स्टल थाप्नु पऱ्यो है, कतिजनाले यो स्टलको फाइदा उठाउँछ है, महँगाइ गर्छ है, यसलाई 3500 4000सम्म भन्नु सक्थ्यो, तर मैले चाहिँ घरमा जुन रेट गरेको छु है, आफ्नो एउटा वाद्यवादन है, तामाङको एउटा चिनारी एउटा पहिचान है, यसलाई महँगाइ गऱ्यो भने किन्नु सक्दैन कतिले है। त्यसले गर्दाखेरि चाहिँ यसलाई मैले जुन घरमा गरेको थियो राखेको रेट मैले त्यही रेटमा नै यहाँ पनि मैले दिँदाखेरि चाहिँ आज धेरैजनाले सस्तो बेच्नुभयो है, सस्तो रहेछ भन्ने धेरैजनाले यहाँनिर 10, 12, 15वटा जस्तो बिक्री भइसकेको छ।
जुन अहिले अब यो जातिको सबै जातिको चिजबिजलाई प्रमोसन गर्नुको निम्ति राज्य सरकारले पनि विभिन्न कामहरू गरिरहेको छ है, राज्य सरकारले राम्रो काम गर्दैछ जस्तो लाग्छ कि अझै गर्नुपर्छ जस्तो लाग्छ यसलाई चाहिँ प्रमोसनमा चाहिँ स्पेसली?
हजुर हजुर, राज्य सरकारले अहिले भन्नुपर्दामा अहिलेसम्म चाहिँ अब जुन हिजोसम्म यस्तो थिएन कि, र अहिले चाहिँ जुन अब यो अहिलेको यो युगमा चाहिँ के हुँदैछ भने जस्तै राज्य सरकारले पनि आफ्नो आफ्नो सिक्किममा है, सिक्किममा मात्र नभएर अन्य देश विदेशमा पनि है आफ्नो आफ्नो जात जातिको है एउटा भाषा के परे संस्कार संस्कृति जगेडा गर्नुपर्छ भनेर उहाँले भन्नुहुँदाखेरि है अहिले सिक्किममा पनि पहिला यस्तो थिएन, यो जात जातिको जस्तै भोटिया, लेप्चा, शेर्पा, नेवार यसरी त तामाङ, लिम्बूको यसरी स्टल थाप्नुपर्छ, आफ्नो जातको वेशभूषा राख्नुपर्छ भन्ने यो पहिला थिएन। र अहिले चाहिँ एकदमै यो एउटा जातीय है एउटा यो स्टल राख्नु पाउँदैछ हामी है, यो राख्नु पाउँदा आफ्नो जातीय विषयमा है बोल्नु पाउँदा, यसको विषयमा यो के रहेछ यसको हिस्ट्री बताउनु पाउँदामा हामी एकदमै खुसी छौँ है। राज्य सरकारलाई पनि हामी एकदमै धन्यवाद दिन चाहन्छु र सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान PS गोलेज्यूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। उहाँले यसरी यो स्टलहरू थाप्नु लगाउनु भयो है, यसरी जात जातको यसरी गर्नुहुँदाखेरि तामाङको एउटा वेशभूषा है, यो वाद्यवादनहरू अन्य जातिले देख्नु पायो है, र अन्य जातिको हामी तामाङले देख्नु पायो है, यस्तो हुँदो रहेछ त्यस्तो हुँदो रहेछ, हामीले हेऱ्यौँ यो हुन्छ त्यो हुन्छ भन्ने खालको हामीलाई एउटा के पऱ्यो अनुभव भयो है। र त्यसले गर्दाखेरि म एकदमै राज्य सरकारलाई पनि धन्यवाद दिन चाहन्छु र सिक्किम सरकारलाई पनि धन्यवाद दिन चाहन्छु।
युवाहरूलाई के भन्न चाहनुहुन्छ जसले तपाईँले हेरिरहनु भएको छ?
हजुर, अहिले जति पनि म बोल्दैछु है, म बोलेको अहिले जति पनि तपाईँहरूले जहाँ जहाँबाट हेर्नुहुँदैछ है, र हेर्नुहुनेलाई एकदमै मेरोबाट है, म एउटा आरबी तामाङबाट तपाईँहरूलाई एकदमै मुरी मुरी धन्यवाद छ। र तपाईँहरूले पनि यो आफ्नो आफ्नो जात जातिको जात जातबाट तपाईँहरूले हेर्नुहुँदैछ भने पनि जग्गा जग्गामा बसोबासो गर्नुहुने व्यक्तिले हेर्नुहुँदैछ भने पनि तपाईँहरूले आफ्नो आफ्नो जातीयको भाषा, वेशभूषा, संस्कार संस्कृतिले जगेडा गरून् भन्ने मेरो यही छ बिन्ती।
र यस्तै अन्य रिपोर्ट्सको लागि हेर्दै गर्नुहोस् सिक्किम क्रोनिकल। नमस्कार।